समुदायका नेपाली महिला विरलै भेटेकी छिन्। भारत, बङ्गलादेश, पाकिस्तान लगायत देशमा थुप्रै मुस्लिम महिला फिल्म क्षेत्रमा चर्चित छन्। नेपालमा भने फिल्म, फेसन जस्तो खुलापन भएको क्षेत्रमा त परै जाओस्, राम्रो प्रतिभा भएका मुस्लिम महिलाले रेडियोमा समेत काम गर्न पाएका छैनन्, मोहनाको अनुभव छ। ओसिमा बानु यस अर्थमा पृथक छिन्, जो नेपाली फिल्म क्षेत्रमा मुस्लिम समुदायबाटै पहिलो हिरोइनका रूपमा भित्रिएकी छिन्। यति मात्र होइन, ओसिमा मोडल, फेसन तथा मोडलिङ सम्बन्धी काम गर्ने संस्था हाउस अफ फेसनकी संस्थापक समेत हुन्। फिल्म क्षेत्रमा मुस्लिम महिलाको न्यून उपस्थित रहेका बेला ओसिमाको प्रवेशलाई सुखद र गौरवको विषय मान्छिन् अन्सारी र उनको सफलता र निरन्तरताको कामना पनि गर्छिन्। 50 वर्षभन्दा लामो इतिहास बोकेको फिल्म क्षेत्रमा अहिलेसम्म कुनै पनि मुस्लिम महिला पर्दामा नअटाउनु आफैमा शोचनीय विषय हो। उत्तिकै शोचनीय विषय हो नेपाली फिल्मले मुस्लिम समुदायका कथालाई उति साह्रो नसमेट्नु। यस्तै बहस चलिरहेका बेला हसन खानको निर्माण तथा नारायण पुरी निर्देशक रहने रोमियो नामक फिल्ममा ओसिमा नायिका बनेर अभिनय गर्दैछिन्। ओसिमा फिल्ममा छानिएपछि मुस्लिम समुदायका थुप्रैले सकारात्मक कदम भन्दै बधाई दिए, तर सामाजिक सञ्जालमा मुस्लिम समुदायबाटै ओसिमाले नकारात्मक टिप्पणी पनि खेपिन्। हेर मुस्लिम केटी भएर लाज छैन, दिमाग छैन जस्ता कमेन्टहरू आए। ओसिमा भन्छिन्, म यस्तो कुराको वास्ता गर्दिन। मुस्लिम महिला भन्ने बित्तिकै धेरैको मस्तिष्कमा बुर्काले ढाकिएको जुन खाले चित्र आउँछ, त्यो धेरै हदसम्म नेपाली समाजको यथार्थ पनि हो। यस्तो सामाजिक जक्कडबीच नेपाली मुस्लिम समुदायभित्र सानो भए पनि यस्तो वर्ग हुर्किँदैछ, जो मोडलिङ, फेसन जस्ता ग्ल्यामरस दुनियाँमा सक्रिय छन्, सुन्दरी प्रतियोगितामा भाग लिन्छन्, ग्ल्यामरस तस्बिर खिचाउँछन्, यद्यपि धर्मप्रति आस्था पनि उत्तिकै राख्छन्। ओसिमा बानु यस्तै समूहकी युवती हुन्। आफ्ना पुर्खा कहिलेदेखि काठमाडौँ बस्न थाले ओसिमालाई थाहा छैन। उनले देखेसम्मका उनका पुर्खा काठमाडौँकै रैथाने हुन्। त्यसैले काठमाडौँ बाहिरका मुस्लिम समुदायको भन्दा अलिक फरक भोगाइ रह्यो उनका बा हजुरबाहरूको। उनका बाबु मुस्लिम भए पनि आमा क्षेत्री समुदायकी हुन्। बिहेपछि आमा मुस्लिम भइन्। हरेक बिहान अल्लाहको प्रार्थना गर्छिन्, तर छोरीलाई प्रार्थना गर्नै पर्ने, हिजाब वा बुर्का लगाएर हिँड्नुपर्ने उपदेश भने कहिल्यै दिइनन्। उनी यति मात्र भन्ने गर्छिन्, राम्रो बाटोमा हिँड्नुपर्छ, त्यसो भयो भने कसैले केही पनि भन्न सक्दैन। काठमाडौँको आधुनिक परिवेशमा हुर्किएका सबै मुस्लिम युवतीको अवस्था ओसिमाको जस्तो सहज छैन। ओसिमाको अब्जर्भेसनले नै यसै भन्छ। मोडलिङ, फेसन, अभिनय लगायत क्षेत्रमा लाग्ने सोच हुँदाहुँदै मनमा समाज र परिवारको डर पालेर आफ्नो इच्छा मार्ने थुप्रै मुस्लिम युवती उनले देखेकी छिन्। उनका उमेरका साथीहरू त अहिले घरजम गरेर बच्चा हुर्काएर बसिरहेका छन्। काठमाडौँमै जन्मी हुर्केका युवतीको समेत 16-17 वर्षमै बिहे हुने गरेको उनले देखेकी छिन्। उनलाई पनि कसै कसैले भनेका रहेछन्, बिहे गरेर थपक्क मुस्लिम तरिकाले बस। उनले कसैको कुरा सुनिनन्। मनमा विश्वास लिएर अगाडि बढ्ने मात्र सोचे। उनले भनिन्, मनको कुरा सुने। सुरुमा उनको मनले मोडलिङको कुरा गरेको भने थिएन। उनी अनायासै सोबिजको दुनियाँमा आइपुगिन्। केही वर्ष अस्ट्रेलिया बसेर फर्किएपछि उनले साडी व्यापारमा हात हालिन्। कसैले फेसबुकमा उनको फोटो देखेछन्। सुन्दर देखेपछि भिभा सिटी म्यागजिनका लागि फोटोसुटको प्रस्ताव गरेछन्। त्यति बेलासम्म उनलाई मोडलिङ फेसनका बारेमा उति ज्ञान थिएन। अस्ट्रेलिया बसेकीले खुल्ला समाजबारे थाहा भने थियो। उनले आफूलाई कहिल्यै म मुस्लिम हुँ, मलाई यो गर्न वर्जित छ भन्ने ठानिनन्। बरु केही पत्रपत्रिकाका ब्लोअप देखेकाले फोटोसुटप्रति उनको धारणा त्यति सकारात्मक थिएन। तर भिभा सिटी म्यागजिनको फोटोसुट उनले देखिरहेका ब्लोअपभन्दा पनि शालीन हुने भनेपछि बाबुआमासँग सोधिन्।
बाबुले अनुमति दिए। आमाले उही कुरा दोहोर्याइन् जुन उनले पहिलेदेखि नै भन्दै आएकी थिइन्, राम्रो बाटोमा हिँड्नुपर्छ, त्यसो भयो भने कसैले केही भन्नै सक्दैन। मलाई खुसी लागेको काम अनि परिवारको सपोर्ट त्यति भए पुगिहाल्यो। अरूले के भन्लान् भन्ने मतलबै भएन, उनले भने। फोटोसुट भयो, उनलाई बिस्तारै मोडलिङको चस्का पस्यो। सन् 2012 को कुरा हो, उनले फेस अफ क्लासिक डायमन्डमा भाग लिइन् र विजेता बनिन्। उनलाई मिस नेपालमा पनि भाग लिने रहर जाग्यो। एक वर्षपछि मिस नेपालमा पनि भाग लिइन् र टप 10 सम्म पुगिन्। यी दुई प्रतियोगितामा भाग लिने क्रममा अन्य सहभागीहरूसँग उनको परिचय हुन्थ्यो। जब उनी आफ्नो पुरै नाम भन्थिन्, सबै चकित भावमा भन्थे, मुस्लिम पनि यस्तो ओपन? यसबीच उनी आफैले मोडलिङ सम्बन्धी काम गर्ने हाउस अफ फेसन पनि खोलिसकेकी थिइन्, जहाँबाट उनी फेसन सम्बन्धी कार्यक्रम आयोजना गर्नुका साथै सुन्दरी प्रतियोगिता पनि चलाउँथिन्। बजारमा आएका पछिल्ला फेसनका कपडा बिक्री वितरण पनि गर्छिन्। धर्मकै कारण कुनै उल्झन नबेहोरेकी करिब 7 वर्षभन्दा बढी समयदेखि मोडलिङ यात्रामा रहेकी ओसिमाले मोडलिङमा लागेका मुस्लिम समुदायका महिला विरलै भेटेकी छिन्। बाहिर हामी जत्तिकै खुला भएर हिँड्नेहरू छन्, तर मोडलिङ फेसनमा फाटाफुट्ट मात्रै छन्, उनले भने। उनको अनुमानमा परिवार, समाज र धर्मकै कारण मुस्लिम युवतीहरू ग्ल्यामरस दुनियाँमा आउन सक्दैनन्। त्यसो त जति नै खुला भएर हिँडे पनि उनको मनमा बेला बेला डर पलाउँदो रहेछ। परिवार नै आफ्नो कामदेखि खुसी छन् भने समाजको डर उनलाई छैन। डर रहेछ अल्लाहको। उनी भगवान र अदृश्य शक्तिप्रति विश्वास राख्छिन्। दिनहुँ प्रार्थना नगर्दा, आम मुस्लिम महिला जस्तो हिजाब वा बुर्का नलगाउँदा बेला बेला अल्लाहको डर लाग्ने उनको भनाइ छ। मनमा यस्तो सोच आएको बेला आफूलाई सम्हाल्ने उनको आफ्नै सूत्र छ। मैले मान्छे त मारेको होइन, त्यसो भने के पाप? ओसिमालाई आफू मुस्लिम समुदायबाट पहिलो नेपाली हिरोइन भएकोमा त्यति गर्व लाग्दैन। को मुस्लिम को क्रिस्चियन भन्दा पनि उसको खुबीको प्रशंसा गर्नुपर्छ। उनले भनिन्, म आफ्नो धार्मिक पृष्ठभूमि होइन, कामसँग मात्र मतलब राख्छु र मलाई पनि मेरो कामकै आधारमा मूल्याङ्कन गरियोस् भन्ने चाहन्छु। हुन त मुस्लिम समुदायमा मात्र होइन, नेपालका नगण्य महिलाले आफूले रोजेको काम गर्न पाएका छन्। ओसिमा मुस्लिम समुदायभित्र औँलामा गन्न सकिने युवतीमध्ये पर्छिन् जसले आफूले रोजेको काम गर्न पाएकी छिन्। ओसिमाले पाएको मौकामा खुसी हुँदै मानव अधिकारकर्मी मोहना अन्सारी भन्छिन्, मुस्लिम महिलाहरूको अवस्था पनि ठाउँअनुसार फरक छ। काठमाडौँका मुस्लिम महिला अलि बढी स्वतन्त्र छन्। ओसिमा बहिनीले जुन मौका पाएकी।